नेपाल उद्योग वाणिज्य महासंघको 50औं स्वर्ण जयन्ती तथा 51औं वार्षिक साधारण सभा सोमबारबाट काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संरचना अनुरूप 3 तहको कर निर्धारण पनि सोही अनुरूप हुने व्यवस्था सरकारले गर्ने जानकारी पनि दिनुभयो।
आन्तरिक बजारलाई अखण्डित राख्नुपर्ने कुराको प्रत्याभूति नेपालको संविधानले गरेको सन्दर्भमा कर प्रणाली तर्जुमा र कार्यान्वयन सोही किसिमको गर्ने कुरामा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले उद्योगहरू निर्बाध रूपमा सञ्चालन हुन सक्ने वातावरण अझै नबनेको गुनासो गर्नुभयो। उहाँले उद्योग धन्दा सञ्चालनका लागि निश्चित अवधिका लागि लिएका ऋणमा हरेक महिना पटक पटक ब्याज दर बढाउँदा उद्योगिक व्यवसायहरू निकै मर्कामा परेको बताउनुभयो।
उद्योग व्यवसाय सञ्चालनका लागि निश्चित अवधिका लागि लिएको ऋणमा महिनैमै पटक पटक ब्याजदर बढाउँदा उद्यमी व्यवसायी निकै निकै चिन्तित हुनु पर्यो। यस्ता निर्णय गर्दा त्यस्ता उद्योग व्यवसाय र स्वयं ब्याङ्कलाई पनि कति असर पर्छ भन्ने विचार गर्नै पर्दथ्यो। यसर्थ आम उद्यमी व्यवसायी तथा लगानीकर्ताहरूमा आगामी दिनमा ब्याजदरको सुनिश्चितता गराउने वातावरण बनाइदिन हामी सरकार तथा राष्ट्र ब्याङ्क समक्ष समेत अनुरोध गर्दछौँ।
महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणाले स्वदेशी लगानी बिना विदेशी लगानीको भरमा मात्र देशको विकास हुन असम्भव रहेको बताउनुभयो। सो अवसरमा महासंघका पूर्व अध्यक्ष विनोद कुमार चौधरी लगायतका विभिन्न क्षेत्रका उद्योगी व्यवसायहरूलाई सम्मान गरिएको थियो।
सरकार निजी क्षेत्रको बीचमा सहकार्य गर्दै देशभित्र रोजगारीका अवसर सृजना गर्ने उपयुक्त वातावरण निर्माणका लागि हामी निजी क्षेत्र सरकारसँग सहकार्य गर्न यस मञ्चबाट म सरकारलाई प्रस्ताव पनि गर्न चाहन्छु।
2 दिनसम्म चल्ने साधारण सभामा नयाँ नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा र किशोर कुमार प्रधानले चुनावी प्रतिस्पर्धामा भाग लिनुभएको छ।